एक दिन यो बुढाहरूले हाम्रो नेपाललाई चाहिँ वृद्धाश्रम बनाउन खोजिरहेछ है। गृहमन्त्रीको हामी यस्तो नैतिकता नभएको मान्छे चाहिँ होइन। अनि यस्तो छ कि तपाईँको गृहमन्त्री समेत तपाईँको अब यो प्रशासनको लागि तपाईँको पत्र पठाएर हुन्छ नि के के गरेर तपाईँको मेरो नागरिकता बारेमा छानबिन गर्न बिचरा तपाईँको त्यो वडा अध्यक्षलाई यति दुःख दिएर रहेछ है। कहिले कसले फोन गर्छ अरे तपाईँको सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, कहिले एमालेकोले फोन गर्छ ए सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ होइन। अब त प्रशासनले सुदन गुरुङ त्यहाँको हो कि होइन भनेर सोध्छ अरे। त्यतिखेर जब गृहमन्त्री तपाईँको मेरो साइडमा राष्ट्रपति निवासमा हुनुहुन्थ्यो, जब हाम्रो एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन? त्यतिखेर भन्नुपर्ने हो नि त, सुदन सर तपाईँ त फेरि बाहिर गयो क्या, नागरिकता हेरौँ त तपाईँको, टालिदिन्थेँ मैले तपाईँको निधारमै होइन। ल हेर्नुहोस् होइन, यतिसम्म तपाईँको हुन्छ नि आफ्नो देशलाई माया गरेको भरमा यति साह्रो मान्छेले पेल्ने हो त।
गाउँबाट फर्केर आएर त्यो टाल्ने मन छ कि छैन?
टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भनेर सबैलाई टाल्नु मन छ होइन। तर फेरि तपाईँ यस्तो छ समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकीहरू होला, मुवारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन होइन, आफ्नो आफ्नो बारेमा मात्र सोध्छ, आफ्नो सत्तामा मात्र जाने उहाँहरूको प्लान छ। तर कति एमाले नेताहरू त छन् नि तपाईँको, जसले चाहिँ सुदन बाबु सही डिरेक्सन यो हो है भनेर पनि दिनुभएको छ है, डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ यो तरिका भनेर उहाँले सम्झाउनुहुन्छ। तर कुनै व्यक्ति आफ्नो पर्सनल एजेन्डाको लागि कुनै भनौँ न अब एउटा केपी ओली जस्तो हाम्रो बुढा बाजे होइन, दुइटै किडनी फेल भइसक्नु, अब अर्को किडनी पाइँदैन बा, रेस्ट गर्नुहोस्। तिनैजना हामी सबै तिनैजना हजुरबाहरूलाई चाहिँ हामी के गर्छौँ युवा पुस्ताबाट चाहिँ प्लिज रेस्ट।